विश्व बैंकको ऋण सहयोगमा प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत कैलालीको चुरे गाउँपालिका केन्द्र हुँदै निगालेसम्म सडक स्तरोन्नति हुन लागेको छ। चुरे गाउँपालिका सहजपुरदेखि पालिका केन्द्र हुँदै निगालेसम्म सडक स्तरोन्नति हुन लागेको हो। प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम प्रादेशिक आयोजना व्यवस्थापन इकाइ धनगढीका अनुसार सहजपुरदेखि चुरे गाउँपालिकाको केन्द्रसम्म 6.5 मिटर चौडाइ र त्यसपछि सिंगल लेन सडक कालोपत्रे हुनेछ। चुरे गाउँपालिकामा सो कार्यक्रम अन्तर्गत 14.85 किलोमिटर सडक स्तर उन्नति हुनेछ। यसका साथै कञ्चनपुरको लालझाडी गाउँपालिका केन्द्र जोड्न चान्देवी बजारदेखि 13 किलोमिटर सडक स्तरोन्नति हुने आयोजनाले जनाएको छ। सडक स्तरोन्नतिका लागि वातावरणीय र सामाजिक अध्ययन अन्तिम चरणमा रहेको छ। यसका साथै ठेक्का आह्वान गरी सम्झौता प्रक्रिया समेत अन्तिम चरणमा रहेको छ। सडक क्षेत्रमा पर्ने रुख कटानका लागि आवश्यक प्रक्रिया सुरु गरेको आयोजनाले अब 2 महिनाभित्र फिल्डमा काम सुरु हुने जनाएको छ। सो सडक निर्माण सकेको 5 वर्षसम्म मर्मत पनि निर्माण कम्पनीले नै गर्नुपर्ने गरी सम्झौता गरिन लागि हो।
2 वर्ष समयावधि राखेका छौँ निर्माण व्यवसायीलाई र यसको एउटा महत्त्वपूर्ण विषय तपाईँहरूलाई पनि भनिहालौँ, 2 वर्षसम्म उसले निर्माण सकिसक्नुपर्छ र त्यसको 5 वर्षपछिसम्म मर्मत पनि उसैले गर्नुपर्छ। यसको चाहिँ हामीले के भने पर्फर्मेन्स बेस्ड मेन्टेनेन्स मोडेलमा हामी गइराखेका छौँ होइन। यो निर्माण सम्पन्न भएपछि 5 वर्षसम्म पनि निर्माण व्यवसायीले नै यो सडक मर्मत गर्ने, त्यसमा भएका खाल्टाखुल्टीहरू, त्यसमा भएका प्याचहरू, त्यो पटोलहरू तिनीहरू उसैले नै पुर्ने, सानो आएका स्लाइडहरू सफा गर्ने लगायत अन्य कामहरू चाहिँ उहाँले नै पुरा गर्ने गरी 5 वर्षपछि मात्रै हामीलाई ह्यान्डओभर हुन्छ र निर्माण सम्पन्न भएको 1 वर्षपछि डिएलपी हुन्छ र त्यसपछि चाहिँ नि 5 वर्ष यसको चाहिँ नि मर्मत के भन्छ कार्य क्षमतामा आधारित मर्मत कार्य भनौँ न, पर्फर्मेन्स बेस्ड मेन्टेनेन्स कन्ट्र्याक्टरबाटै गर्ने गरी हामी यो निर्माण गर्दैछौँ।
प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम सुदुरपश्चिम प्रदेशमा 15 वर्ष सञ्चालन हुनेछ। सो कार्यक्रम अन्तर्गत सुदुरपश्चिम प्रदेशमा पालिका केन्द्रसम्म समेत सडक नपुगेका स्थानीय तहमा सडक जोड्ने र स्तर उन्नति गरिनेछ। जस अनुरूप पहिलो चरणमा कैलालीको चुरे र कञ्चनपुरको लालझाडीमा कार्यक्रम लागू भएको छ। चुरे गाउँपालिकाले सडक क्षेत्रभित्र पर्ने संरचना हटाउने तथा स्थानीयसँग सहजीकरण गर्ने काम गरिरहेको छ। यस कार्यक्रममा स्थानीय तहले गर्नुपर्ने 5% लगानीमा पालिकाले बजेट विनियोजन गर्नुका साथै सामुदायिक वन र अन्य सरकारवालासँग समन्वयन गरिरहेको चुरे गाउँपालिकाले जनाएको छ।
यो विश्व बैंकको प्रदेश सङ्घ सरकार र स्थानीय तहको समन्वय र सहकार्यमा यो 15 वर्ष प्रोजेक्ट हो। अहिले यहाँ पाइलटको रूपमा विकास भइरहेको छ होइन। यो चुरेमा, कैलालीमा चुरेमा अनि कञ्चनपुरको यो कुन हो, लालझाडीमा त्यसको टेन्डर भएको छ। यो पाइलट प्रोजेक्ट हो र यो सफल भयो भने पछि सबै वडासम्म पनि पिच बनाउने। यसको टोटल बजेट 18 खरब छ। सुदुरपश्चिम प्रदेश, कर्णाली प्रदेश र 2 नम्बर प्रदेशमा लागू भएको छ। यो सक्षम भयो भने 3-5 वर्ष हो अहिले, फेरि 5-5 वर्ष थप्दै जाने हो। 3 वर्ष गइसक्यो। यो इआई, सिआई, डिपिआर, रुखको कटान आदेश, यो विभिन्न प्रोसेसमा जाँदाखेरि होइन जग्गाको लगत कट्ने गरी 2 वर्ष गइसक्यो। अब 3 वर्ष छ। 3 वर्षमा 2 वर्षको टेन्डर निकालेको छ। 2 वर्षभित्रै हाम्रो 15 किलोमिटर बाटो पिच ठेकेदारले गर्नुपर्छ होइन। त्यसमा बढी बढी जिम्मेदारी प्रदेश सरकारको छ। हाम्रो त यहाँ समन्वय गरिदिने, स्थानीय तहमा आएका सामुदायिक वन, जग्गा धनी अथवा समूहसँग आएका विवादहरूलाई मात्र समाधान गर्ने हो।
मुख्य राजमार्ग बाहेक कालोपत्रे सडकविहीन रहेको चुरे गाउँपालिकामा सडक स्तरोन्नति हुने खबर सुनेपछि स्थानीय हर्षित छन्। कृषि तथा फलफुलको हब भनेर चिनिने चुरेमा पिच सडक पुगेपछि यहाँको उत्पादित तरकारी तथा फलफुलले सहजै बजार पाउनेछ। त्यसकारण स्थानीय नागरिक सडक कालोपत्रेको काम सुचारू हुने पर्खाइमा छन्।
बर्खामा त सर अब खोला अब बाढी पहिरोहरू होइन, अलि त्यस्तै त्यस्तै भनौँ होइन। अहिले जे होस् ठिकै छ भनौँ सर। अहिले पिच आयो भने अब सबै थोकमा भनौँ नि त सर, अब होइन तरकारी बेच्ने होइन अन्य भनौँ नि त, त्यस्ता त्यस्ता क्रियाहरूमा ठिकै हुन्छ होला सर। पिच आयो भने छिटो आइदियो भने होइन भन्ने हो सर। अब कहिले आउँछ त्यो फागुनमै हो भन्ने सुन्ने थिएँ मैले त होइन, फागुनभित्र चाहिँ स्टार्ट हुने हो भन्ने कुरा सुनेको थिएँ, अब त्यही रहेछ। अब ठिक।
बाटोको स्थिति त सर एकदम नाजुकै हो सर, एकदम बर्खा त पुरो हिलो भएर हिँड्नै सकिँदैन, धौ त बिजोग, साह्रै बिजोग हुन्छ सर। अलिकति आजभोलि अलि माटो हालेर पालिकाले अलि राहत छ सर। पिच भए त अब सर सजिलो त अब भइहाल्यो नि त सर, तर खै यसरी झुक्क्याइरहेछन् सर अहिलेसम्म सबै।
यसै छन्, अहिले पनि कन्फर्म भरोसा छैन। जब यहाँ काम चालु हुन्छ त्यहाँपछि आश गर्छौँ। चाँडै भइदिए हामीलाई पनि एकदम सहुलियत हुन्थ्यो सर होइन। अब हल्ला त छ सर, अब जब काम सुरु हुन्छ त्यहाँपछि आशा गर्छौँ सर, नत्र आशा छैन अहिले।
सुगम जिल्ला कैलालीको दुर्गम पालिकाका रूपमा रहेको चुरे गाउँपालिकामा सडक स्तरोन्नतिको खबर सुनेपछि स्थानीय खुसी छन्। स्थानीय क्षेत्रमा उत्पादित तरकारी तथा फलफुलले बजार नपाइरहेका बेला सडक पिच भएपछि उचित मूल्य पाउने अपेक्षामा चुरेका बासिन्दा छन्। यो आयोजनाको काम समयमै सम्पन्न गर्नुका साथै चुरेमा अन्य विकासका कार्यक्रम समेत लागू गर्नुपर्ने स्थानीयको माग छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।